गौतमबुद्ध क्रिकेट रंगशाला के हुन्छ? मेयरले त अलि अस्ति नै केही महिना अगाडि ढुक्क हुनुहोस् बन्छ भन्नुभएको थियो भनेर त्यो स्क्रिनसट गरेर विभिन्नले मलाई ट्याग गरेर खबरदारी गरिराख्नु भएको छ। म आज यही कार्यक्रमको सन्दर्भमा पनि भन्न चाहन्छु महानगरपालिकाको तर्फबाट कि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला गौतमबुद्ध क्रिकेट रंगशाला बन्छ, हाम्रै पालामा हामी बनाउँछौँ। यो कुरा फेरि आश्वस्त म सम्पूर्ण जनसमुदायलाई ढुक्क रहनका लागि पनि म यहाँलाई अनुरोध गर्दछु। ढुक्क कसरी भन्दाखेरि हामीलाई चुनौती अलिकता ऋण पनि ठूलो ठूलो आकारको ऋण भएको कारणले गर्दाखेरि नेपाल सरकारले अब त्यो ऋण तिर्ने भनेर कुनै पहिला सम्झौता नभएको कारणले हामीलाई अलिकति मुस्किल त्यहाँनिर भएको थियो। तर पनि नेपाल सरकारले मन्त्री परिषदले निर्णय गरेर हामीलाई बजेट पनि पठाइदिएको हो होइन। गत आर्थिक वर्षको अन्तिममा हामीलाई अलिकति समय थोरै भयो, 12 करोड ऋण तिर्नका लागि भनेर हामीलाई बजेट पनि पठाइदिएको हो। तर हामीलाई समय थोरै भयो, अन्तिम 4-5 दिन 7 दिनको समय मात्रै राखेर हुँदाखेरि त्यो ऋण यकिन गर्नुपर्ने, अब त्यो सबैलाई को को हुन् त त्यो ऋण तिर्नुपर्ने मान्छेहरू उहाँहरूलाई आह्वान गर्नुपर्ने, यकिन गर्नुपर्ने, हामीले भरपाई गर्नुपर्ने, भुक्तानी गर्नुपर्ने समय एक हप्ता पनि नहुँदाखेरि हामीलाई समय अपुग भयो। त्यो बजेट फेरि फिर्ता गयो, हामीले फिर्ता पठाइदियौँ। फेरि सायद अब भोलि हुने क्याबिनेट निर्णय फेरि भएर फेरि हामीलाई बजेट ऋण तिर्नका लागि आउँछ र आइसके पछाडि हामी त्यसलाई एउटा सरकारी एउटा प्रक्रिया पुरा गरेर हामी त्यसलाई ऋण तिर्ने व्यवस्था गर्नेछौँ। एउटा अर्को निर्माणको कुरा पनि के हुन्छ भनेर पनि खबरदारी छ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, निर्माणका लागि पनि महानगरपालिकाले हामीले अहिले नै 3 अर्बको अहिलेको यो आर्थिक मन्दी, विश्वव्यापी आर्थिक सङ्कट, यो सबै देशमा पनि समस्या छ। हामीलाई भुक्तानीका लागि त अब यो चाहिँ समस्याहरू छन् भने अब नयाँ पूर्वाधारहरू परियोजनाका लागि अरबौं 3 अर्ब 4 अर्बको बजेट अहिले नै सुनिश्चित गरेर जान अलिक कठिन भएकोले हामीले त्यसलाई चरणबद्ध ढङ्गबाट अगाडि बढाउने, अहिले बनेको संरचनालाई त्यसलाई संरक्षण गर्ने, त्यहाँ नै प्याराफिटहरू बनाउने र खेल्न लायक मैदान बनाउने, अन्तर्राष्ट्रिय स्तरको खेल खेल्न लायक एउटा मैदान बनाउनका लागि महानगरपालिकाले प्राविधिक सहितको त्यसको लागत इस्टिमेट तयार गर्न अब फिल्डमा गइसकेको छ। हामी अब जति सक्दो छिटो त्यो इस्टिमेट तयार गरेर हामी बागमती प्रदेश सरकार र महानगरपालिकाको साझेदारीमा हामीले चरणबद्ध ढङ्गबाट त्यो कामलाई हामी यही आर्थिक वर्षमा सुरुवात गर्ने कुरा पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु।